येशू ख्रीष्टको जय, प्रभु येशू ख्रीष्टको जय। तपाईँको दया जीवनमा दया जीवन भन्दा श्रेष्ठ। ल यता हेरौँ है। यो चाहिँ हाम्रो इस्टर सन्डेको मर्निङ 3:30को उयो हो। तपाईँको नाउँमा आउँछु, तपाईँको दया जीवनमा
के भन्छ गीत नि सबैजनाले यसो गाउँदै ल, अर्कोले यसो क्याच गरिहाल्नु ल, त्यो तुर्नु छ अर्कोले गायो भने चाहिँ।
Praise the Lord. जय मसीह। मर जाएगा और तेरे आत्मा से और तेरे आत्मा के द्वारा। है हाम्रो स्पेसल हाम्रो यहाँसम्म आइपुग्दा चाहिँ विगतकोमा आइपुग्दा चाहिँ म विगतले चाहिँ हल्का हाम्रो इस्टर सन्डेमा उठ्नुहुने सबै मण्डलीको निम्ति चिया बनाइदिनु हुँदैछ, तयार हुँदैछ यहाँनिर। ल यो चाहिँ मर्निङ टाइम हाम्रो मण्डलीका इस्टर सन्डे हाम्रो सेलिब्रेसन गर्नुको निम्ति हाम्रा मण्डलीका हाम्रो सम्पूर्ण आमा बाबा युथहरू भयो, जवान आमा बाबाहरू यसरी यहाँनिर टी ब्रेक भइरहेछ हाम्रो अहिले टी ब्रेक। अब फेरि यहाँदेखिको अलिकति हाम्रो यात्राहरू छ हाम्रो, सबैजना एकदम फ्रेस छ। यो हो नि त जोस त्यो पास्ने आमाको हेर्नु आमा। ह्याप्पी इस्टर सन्डे। जय मसीह, जय मसीह, जय मसीह भाइ, जय मसीह सर।
जय मसीह। छौँ पवित्र आत्मा परमेश्वर पिता, अनि यो 5 एकड़ जति पनि भेलीहरू छ पवित्र परमेश्वर, यो हाम्रो एरियालाई तपाईँको रगतमा हामी यो समय हामी राख्दछौँ। महान परमेश्वर पिता, विशेष गरी यस मानिसहरू, यी मानिसहरूको लागि पनि तपाईँ आज तपाईँ साँच्ची नै पुनरुत्थान हुनुभएको हो। यसै कारण पवित्र आत्मा परमेश्वर पिता हामी प्रार्थना गर्छौँ अनि यो ठाउँमा तपाईँले शान्ति दिनुहोस्।
टी वितरण हुँदैछ हाम्रो, टी वितरण,
नेपालीले त पहिला त नुनकै चिया खान्छ है।
टी बिस्किटहरू चाहिँ हाम्रो यहाँनिर निर्जनाले डिस्ट्रिब्युट गर्दैछ।
चिनीको हो।
येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। टेस्ट छ भाइ बिस्किट मिठो छ? बजाउँदै यो हृदय चोखो प्रीतले सजियो जीवन एउटा गीतले भरियो हृदय चोखो प्रीतले सजियो जीवन। मुक्तिदाताको उद्धारकर्ताको पुरानो जीवन भोलि नयाँ जीवन क्रुसमा जिउने छु। पिताको गुन्जाइदेऊ है मुक्तिको एउटा गीतले, सत्यको सन्देश बनी गीतको भाकाले पाका गुन्जाइदेऊ है। श्राप मेट्नलाई मान्छेलाई नयाँ रूप दिन रगत बहाउनु भयो। यो चाहिँ अब हामी तल गाउँभित्र अब हामी अप्ठ्यारो बाटो प्रवेश गरिरहेका छौँ। परमेश्वरले गर्नुभएको बलिदान अनि उहाँको पुनरुत्थानको दिनलाई आज हामी बडो खुसीको साथ उत्सव मनाउन गइरहेका छौँ। जतिजना यहाँ उपस्थित हुनुहुन्छ परमेश्वरले हरेकलाई आशिष दिएका होस्। एकदम यसरी हामी सबै वृद्ध जवान बालक बालिका हरेक परमेश्वरको पुनरुत्थानको सेलिब्रेसन गर्न हामी मण्डली यहाँ उपस्थित छौँ। हरेकलाई परमेश्वरले आशिष दिएका होस्।
लु आउनु भाइ,
यसरी नै हाम्रो पुनरुत्थानको दिनको महाउत्सव मनाउँदै हाम्रो मण्डलीका हरेक जवान वृद्ध यसरी नै गाउँको हरेक घर भ्रमण यसरी हामीले परमेश्वरको आराधना गर्दै हिँडिरहेका छौँ।
पुनरुत्थान र जीवन मै नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ है। अनि यहाँ परमेश्वरको वचन यूहन्ना सुसमाचार हामी 11 अध्यायको 25 पदमा हेर्दै गर्दा के देख्छौँ भनेदेखि के लेखेको छ भन्दाखेरि प्रभुले भन्नुभएको, अनि येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। आमेन।
कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ। ल यो ह्याप्पी इस्टर सन्डे। परमेश्वर आज हाम्रो निम्ति मर्नुभयो, संसारमा आउनुभयो अनि तेस्रो दिन उहाँ बिउजी उठ्नु भएको दिनलाई आज हामी थापाधुरा एचबिसिआई मण्डली परमेश्वरलाई आराधना प्रशंसा गर्दै यो बिहानी पख हामी आराधना गरिरहेका छौँ। परमेश्वरको महिमा भएको होस्। मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशू दुःख उठाए, मेरो लागि आए, मेरो लागि। ल यसरी नै हामी हाम्रो चर्च हामी आइपुग्यौँ। अब हामी यहाँ केही बेर सङ्गति गरेर चाहिँ फेरि हामी आफ्नो आफ्नो घरमा गएर फेरि अहिले सन्डे चर्चको टाइममा फेरि हामी आउनेछौँ। ल है, अब फेरि आइपुग्यौँ है, आइपुग्यौँ।
यो बिहानी पख प्रभु, तेस्रो पहरदेखि प्रभु हामी तपाईँ परमप्रभुको नाउँमा यो गाउँमा घुमिराखेका थियौँ, र्याली गरिराखेका थियौँ प्रभु। अनि हामी व्यर्थमै हिँडेका होइन, यसको एउटा उद्देश्य छ प्रभु। अनि जुन उद्देश्य हामीलाई मात्र थाहा छ प्रभु। अनि आज हामी गाउँहरूमा जतिवटा भजन कीर्तन गर्दै हामी घुम्यौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ तपाईँ आजको दिन।
ल है, हाम्रो चर्च आफ्टर हाम्रो यसरी प्रेम भोज यसरी हुन्छ जहिले पनि। यो चाहिँ हाम्रो चर्चमा एभ्री इयर हामीले यसरी सेलिब्रेट गर्छौँ। हाम्रो यो आफ्नो आफ्नो आइटमहरू के हो त, मोमोजहरू छ, यो चाहिँ हाम्रो चाउमिनहरू यसरी। हाम्रो मम्मीले चाहिँ चाउमिन लिएर आएको छ कि यसमा बसिहालेछ नि। ल हाम्रो पास्टर बाबुले चाहिँ के बाँड्दैछ, बाँडिदिएको। जय जय ल। ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। यो मोमोज पार्टी यिनीहरू चाहिँ मोमोज। ल ए
छ त्यो सबै सेवकका सङ्गतिलाई पनि तपाईँको हातमा, जुन छोराले वचन गर्छन्, जुन छोराले सञ्चालन गर्छन्, पिता तपाईँले अहिलेदेखि नै तयारीको अवस्था दिनुहोस्, सहायता गर्नुहोस्। अनि आउँदो दिनमा जुन जुन ठाउँहरूमा सेवकाहरू छ, पवित्र आत्मा हामीलाई जानुपर्छ, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पिता, आजको सेवकाई सुरुदेखि लिएर यति घडीसम्म तपाईँले अनुग्रह गर्नुभयो, धन्यवाद। प्रेजेन्ट वर्सिप गर्नुमा आफ्नो छोरी छोराछोरीलाई सहायता गर्नुभयो, लिड गर्नुमा आफ्नो छोरालाई सहायता गर्नुभयो, धन्यवाद। र आजको दिन तपाईँको जुन वचन हामीले सुनेका छौँ, हाम्रो जीवनमा त्यो वचन पुरा गर्नुमा तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि साँच्चै नै तपाईँ जिउँदो भएको प्रमाण हामीलाई देखाउनुमा तपाईँले सहायता गर्नुहोस्। हाम्रो आत्मिक जीवन, हाम्रो आत्मा बाँचेको जीवन अब हामीले देखाउनुमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अब हामीलाई सेवकाई सङ्गति प्रार्थनामा उपवासमा लागि पर्ने जीवनले तपाईँले भर्नुहोस्। ओ पिता परमेश्वर, असल खानेकुरा र अशुद्ध खानेकुरादेखि हामीलाई त अलग राख्नुहोस्। असल कुराहरू खाएर तपाईँ हाम्रो आत्मिक जीवन जिउँदो भएको प्रमाण देखाउनुमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद आजको सुन्दर वचनको निम्ति धन्यवाद टक्राउँदै अब हामी छुटिन्छौँ। र पिता परमेश्वर, जतिजनाले खाद्य पदार्थ प्रेमको चिन्हहरू लिएका छन्, पिता परमेश्वर हामी प्रार्थना गर्छौँ प्रेरित 2 अध्यायको 42 पदको आधारमा, अनि हामी हुनेले नहुनेलाई दिएर अनि एका दोस्रोमा बाँडचुँड गरेर खाएर तपाईँको महिमा हामी गर्नेछौँ। शुद्ध र पवित्र बनाइदिनुहोस्, सबैबाट तपाईँको महिमा भएको होस् भनिकन प्रार्थना गर्छौँ। र हामीका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीको साथमा अनि विश्वभरिमा बसेको सारा मण्डलीको साथमा एक समानको भइरहन्। तपाईँ र मेरो लागि एउटा महत्त्वपूर्ण दिन अनि यो समय तपाईँ र मैले पाइरहेका छौँ अनि यो तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा हो। र आज प्रभु येशू ख्रीष्ट अस्तिको पाम सन्डेको दिन यरूशलेमको मन्दिरमा आउनुभयो अनि यरूशलेममा प्रवेश सहरमा प्रवेश गर्नुभयो। अनि त्यस पछाडि उहाँ फेरि पनि गेत्समनीमा जानुभयो अनि त्यहाँबाट फेरि पनि गलगथा च्याप्टर 28 अध्यायलाई खोल्न सक्नुहुन्छ। मत्ती सुसमाचार 28 अध्यायको केही पदहरू हामी पढ्नेछौँ र त्यहाँबाट अर्को एउटा पदमा हामी जान्छौँ र धेरै पद हामी पढ्ने छैनौँ, तर यो थोरै पद म तपाईँको बिचमा पढेर सुनाउँछु ल। र यहाँ यसरी लेखेको छ, यीशुको पुनरुत्थान। अब विश्रामको दिनको अन्तमा सातोको पहिलो दिन मिरमिरे उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए।
अनि हेर, ठुलो भुइँचालो गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्लेर आएर ढुङ्गा गुडाइदिएर त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तो र तिनको पोसाक हिउँ जस्तो सेतो थियो। औ तिनको डरले तिनीहरू मुर्दैसरी थरथर कामे र मुर्दैसरी भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई तिनीहरूलाई नडराऊ, किनकि मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँको पुनरुत्थान भएको छ। हामीले केही पदहरू पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर यसरी लेखेको छ, अनि जस जसलाई उहाँले दुःख भोग्नु भएपछि 40 दिनसम्म तिनीहरू कहाँ देखा पर्दै र परमेश्वरको राज्यको विषयमा कुरा गर्दै धेरै अचुक प्रमाणहरूबाट आफूलाई जिउँदो पनि देखाउनु भयो। आमेन। अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै त्यस पछाडि चाहिँ पावल प्रेरितले